बुझ्दाखेरि नेपाली कथानक चलचित्र नेपालीको शानको शुभ मुहुर्त समारोह रहेको थियो। निर्देशक बीएस बलामी, निर्माता राजेन्द्र गौतम र प्रकाश खत्रीले निर्माण गर्नुभएको चलचित्र नेपालीको शानमा कलाकारहरू जीवन लुटेल, प्रज्वल गिरी, सीमा केसी, प्रकाश खत्री आदि रहेका छन्। शुभ मुहुर्त समारोहका केही भिडियोहरू तपाईँले यहाँ हेर्न सक्नुहुन्छ।
नेपालीको शान बढाउन गइरहेको छ। खेलकुद क्षेत्रमा भन्नुपर्दा खेलकुदमा पनि उत्तिकै रूपमा नेपालले विश्व सामु चिनाउन सफल भएको छ। भिडी फिल्म्स पोखर लामा हुनुहुन्छ, एज अ रंग पत्रकार पनि हुनुहुन्छ उहाँ, एडिटर अनन्त घिमिरे हुनुहुन्छ। चलचित्रको भिएफएक्स एनिमेसन पार्ट मधुकर बलामीले लिएका छन्, दिने काम गर्नेछौँ। त्यसपछि बल्ल विधिवत रूपमा हामी चलचित्रको बारेमा जानकारीसहित बल्ल हामी यसको शुभमुहुर्ततिर लाग्नेछौँ।
नेपाली शान शुभ सायद 111।
यो संसारमा मागेर पाइन भने खोज्न सिक्नुपर्छ बिखे।
तैँले गलत सोच्दैछस्। हामी नेपालीको शान भनेको अरूको चिज खोस्नु, अरूसँग झगडा गर्नु यस्तो होइन।
बिखेले ठिक भन्दैछ। हामीले हाम्रो देशको शान जोगाउनु छ भने खोसेर होइन, अरूलाई दिएर गर्नुपर्छ। यही नै हामी नेपालीको शान हो।
कट।
नेपालीको शान विधिवत रूपमा।
यो नेपालीको शान भन्नाले चाहिँ हामीले दुई तिनवटा चिजलाई मात्र हामीले नेपालीको शानको परिचय दिन खोजेका छौँ र काठमाडौँ लगायत यो हिमाली भेग मुस्ताङदेखि थाइल्यान्डको विभिन्न सहरहरूमा यसको छायाङ्कन हुनेछ। र चलचित्रको बारेमा भन्नुभन्दा अगाडि के छ भने चलचित्र हेरेपछि चलचित्रको कथा, चलचित्र कस्तो बन्यो भनेर थाहा पाउनु राम्रो हुन्छ। त्यस कारणले चलचित्रको बारेमा चलचित्र तयार भएपछि चलचित्र हेरेपछि मात्र त्यसको सम्पूर्ण कुरा थाहा होस् भनेर अहिले चाहिँ म यो चलचित्रको बारेमा केही भन्दिनँ। चलचित्र राम्रो बनाउने छु र चलचित्रलाई एउटा उच्च एकदम टेक्निकल रूपमा र यसको हरेक चिजलाई चाहिँ राम्रो।
मेरा साथीभाइ, मभन्दा अग्रज, वरिष्ठ पत्रकारहरू, प्रमुख अतिथि सबैलाई नमस्कार भन्न चाहन्छु। मलाई आज नेपालीको शानमा काम गर्न पाएको भएर धेरै नै खुसी लागेको छ। योभन्दा अगाडिको मुभी ड्राइभर दाइ पनि रिलिज हुँदैछ। एउटै वर्षमा दुई दुईवटा तिन तिनवटा मुभीहरूमा खेल्न पाउँदा एकदमै खुसी लागेको छ। बाबु सरले मलाई सायद धेरै नै आफ्नो सोच्नुहुन्छ, त्यही भएर होला।
र यस फिल्मको बारेमा भन्नुपर्दा भन्दा पनि पहिला जुन विश्वास गरेर ड्राइभर दाईको टिमले मलाई सेकेन्ड टाइम फेरि जुन काम गर्ने एउटा मौका दिएको छ, सबभन्दा पहिला हाम्रो प्रोड्युसर दाजुहरू र बाबु दाईलाई भित्री मनदेखि नै धन्यवाद दिन चाहन्छु। यो फिल्ममा एउटा मैले च्यालेन्जिङ रोल गर्ने मौका पाएको छु, जुन आम नेपालीको एउटा स्टोरीलाई बोकेर यो फिल्ममा मैले काम गर्ने मौका पाएको छु। धेरै मिहिनेत गर्नेछु। सम्पूर्ण राम्रो टिम छ, विश्वास गरेको छु पक्कै पनि राम्रो फिल्म बन्छ होला भनेर। त्यहाँमाथि फेरि विदेशमा सुटिङ जाँदैछ। अभियसली आफ्नो दिलो ज्यानले काम गर्नेछु र बाबु दाईलाई अन्तिममा फेरि धन्यवाद दिन चाहन्छु।
मेरो न्यानो अभिवादन टक्र्याउन चाहन्छु। यस नेपालीको शान साँच्चीकै नेपालीको शानै छ र यसमा एकदम च्यालेन्जिङ भूमिकाको रूपमा म उपस्थित भएको छु। अब अहिले बोल्नुभन्दा पनि पछि छायाङ्कन भएर आइसकेपछि यसको अनि मैले बोल्न पाउँदाखेरि अलिक खुसी लाग्छ। पहिला यो च्यालेन्जिङलाई मैले स्वीकार गरेर नवनायकको रूपमा उपस्थित भएको छु। Thank you.
म तपाईँहरूको अगाडि उपस्थित हुँदा झामझाम झुमझुम गर्दै उपस्थित भएको, किनभने मेरो भर्खर आँखाको रिटिनाको अपरेसन गरेको छ। त्यसैले तपाईँहरूको बिचमा आउँदाखेरि सबैको अनुहार मैले राम्रोसँग हेर्न पाउन सक्दिनँ। तर 1.5 महिना पछाडि म तपाईँहरूसँग उपस्थित हुँदा म तपाईँहरू जस्तै तपाईँहरूसँग सबैसँग अभिवादन गरेर।
हामीलाई टाइम समय दिएर पाल्नुहुने शिवसेना नेपालका राष्ट्रिय अध्यक्ष श्री अरुण सुवेदीज्यूलाई म आफ्नो व्यक्तिगत तर्फबाट र हाम्रो यो नेपालीको शानको युनिटको तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र त्यस्तै उपस्थित सम्पूर्ण अतिथि महानुभावहरू, पत्रकार साथीहरू र सम्पूर्ण हाम्रो निमन्त्रणा स्वीकार गर्दै आउनुभएका विभिन्न अरू चलचित्रसँग सम्बन्धित साथीहरूलाई सबैलाई म न्यानो अभिवादनको साथै र हाम्रो यो नेपालीको शान भन्ने चलचित्र।